मित्रहरू, यतिखेर हामी नागढुङ्गा नौबिसे सुरुङ मार्ग नजिक आइपुगेका छौँ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग नेपालको पहिलो सडक सुरुङ मार्ग परियोजना हो। यो सुरुङ मार्ग काठमाडौँको नागढुङ्गा क्षेत्रलाई धादिङको नौबिसेसँग जोड्ने उद्देश्यले निर्माण गरिएको छ। यसको मुख्य सुरुङ करिब 2.68 किलोमिटर लामो छ र यससँगै आपतकालीन प्रयोगका लागि छुट्टै इभ्याकुएसन सुरुङ पनि निर्माण गरिएको छ। नागढुङ्गा सडक खण्डको ट्राफिक जाम गर्न यसले सहयोग पुर्याउने गर्दछ। काठमाडौँ, पोखरा तथा पश्चिम नेपाल जाने यात्रुहरूलाई यात्रा सहजता बनाउने कार्य यसले गर्दछ। यात्रा समय र इन्धन खर्च पनि घटाउनेछ भने वर्षायाममा पहिरो तथा सडक अवरोधको जोखिम कम गर्ने अपेक्षा गरिएको छ। हुन त यो अहिलेसम्म बनिसकेको छ, तर सुरुवात भएको छैन। यो बालेन शाहको सरकारले पनि आगामी श्रावण 1 गतेदेखि यसलाई सेवामा सुचारू गर्ने भनेर बजेट भाषणमा अर्थमन्त्रीले भनेका छन्। तर के कारणले गर्दा हो यो समय चाहिँ पछि पछि धकेली नै रहेको छ। यो ठ्याक्क सुरुङ मार्गको मुनिबाट जो सुरुङ मार्ग प्रयोग नगरिकन काठमाडौँतर्फ उक्लिन्छन् तिनले प्रयोग गर्ने सडक मार्ग हो यो। लामो समय एकदम तोकिएको समयमा त नेपालमा कुन चाहिँ प्रोजेक्ट सकेको छ र, होइन त? यो परियोजना जापानको जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सी जाइकाको सहुलियतमा ऋण सहयोगमा निर्माण भएको हो र निर्माणको जिम्मा पनि जापानिज कम्पनी हाजमा आन्दो कर्पोरेसनले पाएको थियो। सुरुङ मार्ग निर्माणको अधिकांश काम सम्पन्न भइसकेको छ। अब यो फ्लावरिङहरू गर्ने अनि त्यसपछि यहाँ यो रिक्रिएसन सेन्टर अथवा भनौँ रिफ्रेसमेन्ट सेन्टरहरू बनाउने काम चाहिँ भइरहेको छ। अब त्यो त अन्तिम चरणमै छ। यो त चाँडै सक्नुपर्ने हो। किन सकिएको छैन त्यो पनि थाहा भएन। यहाँहरूलाई मैले देखाइरहेको छु। सुरुङ मार्गको यो मार्ग भएर आउँदा चाहिँ माथिबाट चाहिँ तपाईँहरूले टोल तिरेर सुरुङ मार्ग प्रयोग गर्नुपर्ने हुन्छ। एकपटक यो सुरुङ मार्ग प्रयोग गरेर हिँड्ने बापत कुन गाडीले कति तिर्ने भन्ने सार्वजनिक भइसकेको थियो, तर अब चाहिँ सुरु हुन्छ होला भन्ठानिया थियो, तर भएन। I don't know किन नभए हो। आशा गरौँ जनताले यो समयमै उपयोग गर्न पाउन्। अब निर्माण गर्ने बेलामा चाहिँ इन्टरनेसनल प्रोजेक्टहरूले पनि समयमै सक्छौँ, समयमै सकेर चाहिँ ह्यान्डओभर गर्छौँ भनेर काम सुरु गरेका हुन्छन्। तर नेपालमा काम सुरु गरिसकेपछि किन किन निर्माण कम्पनीहरू पनि विदेशी कम्पनीहरू पनि इतरेर हिँड्छन्। समय सीमा तोकिएको लामो समय बित्दा पनि प्रोजेक्ट चाहिँ ह्यान्डओभर गर्दैनन्। यो चाहिँ पीडाको क्षण हो। हुन त सुरुङ मार्ग कटेर सुरुङ मार्गको प्रयोग नगरिकन माथि उक्लिने हो, सडकै सडक भने पनि कालोपत्रे गरिएको छ। अहिले हामीले सडकबाट नै माथि नागढुङ्गातर्फ उक्लिरहेका छौँ। यो सुरुङ मार्गको प्रयोग नभइकन, सुरु नभइकन अहिले सडक मार्गबाट नै हामी आइरहेका छौँ। सहज छ, ओर्लिँदाखेरि पनि सहजै रूपमा ओर्लिएका छौँ र हामी उक्लिँदाखेरि पनि सहजै रूपमा उक्लिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ कालोपत्रे गरिएको छ, नयाँ सडकहरू चौडा पनि बनाइएको छ, स्तरोन्नति गरेको छ। स्तरोन्नतिपछि यो सडक को क्वालिटी पनि डेभलप भएको छ। अब आगामी दिनहरूमा बर्सातले, बर्खाको सिजनले यो सडक कालपत्रे नबिग्रियोस्, बिग्रिहाल्यो भने पनि बनाइयोस्, टालटुल गरियोस्। अब हामीले अपेक्षा गर्ने त त्यही नै त हो नि सरकारसँग, होइन त? गुणस्तर कस्तो बनेको छ भन्ने त अब हामीभन्दा बढी ठुला प्राविधिकहरू देशमा छन्, राम्रै बनेको होला भन्ने हामी जनताले आशा गर्ने हो। अब यो टु लेन हुँदाखेरि पनि हामी यो सडक प्रयोग गरेर हिँडडुल गरेकै हो। अहिले त झन् यो सडकलाई स्तरोन्नति गर्दाखेरि बजार एरिया जस्तोमा ठाउँ मिलेको ठाउँमा 4 लेनै छ। अब ठाउँ नमिलेको ठाउँमा, नपुगेको ठाउँमा 3 लेन चाहिँ मजाले 3वटा गाडी पास हुने चाहिँ सडक बनेको छ। यो सडकको अवस्था यतिकै हुने हो भने, यस्तै रहिरहने हो भने सबै गाडीहरूले, सबै मान्छेहरूले चाहिँ यो टनेल प्रयोग गरेर चाहिँ आवत जावत गर्छन् भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने एकदमै हिली एरिया, रमणीय स्थान हो। आउने पर्यटकहरूले पनि यो सडक प्रयोग गरेर चाहिँ दायाँ बायाँका हरियाली डाँडाहरू हेर्दै काठमाडौँ इन्ट्री हुने चाहना राख्दछन् जस्तो लाग्दछ। हामी आफै पनि नेपालीहरू पनि यो सडक प्रयोग गरेर गाडी चलाउँदाखेरि चाहिँ यो छुट्टै आनन्द आउँछ के। अहिले पनि भन्नु न, काहीँ कतै रोकिनु परेको छैन, सर्रैमा माथि उक्लिरहेको छु भने अब तेलको खर्चको कारणले गर्दाखेरि फ्युल कन्जप्सन कम गर्नका निम्ति टनल प्रयोग गरिए तापनि तर टनेलको यात्रा र यो बाहिरी सडकको यात्रामा त पक्कै फरक छ नि त, होइन त? यो बाहिरी सडकको यात्राबाट यात्रा गर्दाखेरि भौगोलिक बनावट, वेदर, निलो आकाश अनि यो रमाइलो क्षण, रमाइलो पलहरू कहाँ एक्सपिरियन्स गर्न पाइन्छ र? त्यो कारणले गर्दाखेरि आगामी दिनहरूमा अब द्रुत मार्ग टनल प्रयोग गरेर चाहिँ हिँड्न चाहनेहरूले पनि हिँड्न सकुन्। चाँडै नै यो लन्च होस् भन्न चाहन्छु के। धेरै भयो कि अब धेरै भयो। अब आर्थिक वर्ष 83-84 को साउनदेखि चाहिँ सुरु गर्ने भनेर सरकारले भनेको छ, गरोस् सुरु। अघिल्ला सरकारहरूले पनि अब गर्छ अब गर्छ अब गर्छ भन्दा भन्दै दिन महिना सालै कटाइदिए। अब बनिसक्यो भनेको छ तर प्रयोगमा आएको छैन। अब कस्तो बन्यो बन्यो, यता कता कहिलेकाहीँ भिडियोहरूमा हेर्न सकिन्छ। तर यो सडकको चाहिँ ग्रेडिङ मिलाउँदाखेरि पनि मालवाहक ट्रकहरू चाहिँ सहज रूपमा चढ्न सक्दैनन्, चढ्न सकेका छैनन्। आगामी दिनमा कस्ता कस्ता गाडीहरूले पूर्ण रूपमा टनल प्रयोग गर्न पाउँछ, कस्ता कस्ता गाडीहरूले टनल प्रयोग गर्न पाउँदैनन् भन्ने कुराहरू चाहिँ म यहाँलाई जानकारी गरौँला जब टनल प्रयोगमा खुल्दछ। अहिले त हामी उयो टनेल हो भनेर देखाउँछौँ सडकमा हिँड्दा, त्यति हो। हामी गफ गर्दा गर्दै यतिखेर नागढुङ्गा चेकपोस्ट तर्फ गइरहेका छौँ। यो अन्तिम घुम्टी हो। हरियाली जङ्गल डाँडाहरू देख्न सक्नुहुन्छ मित्रहरू अगाडि यहाँलाई देब्रेपट्टि साइडमा। अब यो बर्खामा चाहिँ ल्यान्डस्लाइड नहोस् भनेर यहाँ विभिन्न उपायहरू अहिले चाहिँ कायम गरिएको छ। यहाँको माटो बगेर तल दुईवटा बस नै पुरिएको थियो, यहाँलाई थाहा छैन, त्यो पनि एउटा दुःखद घटना भएको थियो, ज्यानै गुमाउनु परेको थियो यात्रुहरूले। आगामी दिनहरूमा पनि त्यस्तो नहोस्, दुःखद घटनाहरू नघटुन्। हिली एरिया, पहाडी एरियाको हाम्रो देश नेपाल अनि राजधानी प्रवेश गर्नलाई पनि यस्तो घुम्टी प्रयोग गरेर, घुम्टी पार गरेर हामी आइपुग्नु पर्दछ। नेपाल आउने अनि काठमाडौँ घुम्न आउने अनि काठमाडौँबाट घुम्न बाहिर जाने पर्यटकहरूले चाहिँ सहज रूपमा सडक मार्ग प्रयोग गर्न पाउन्, यही कामना गर्न चाहन्छु। टनेलको मुखबाट सुरु गरिएको यात्रा, सडक यात्रा यतिखेर काठमाडौँको इन्ट्री पोइन्ट हामी नागढुङ्गा पुलिस चेकिङ पोइन्टमा आइपुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ गाडीहरू कम छन्, सहज रूपमा हामी पार गरेर आएका छौँ। सिसिटिभी क्यामेराले हाम्रो इन्ट्रीलाई रेकर्डमा राखिसकेको छ। यो डिजिटल इन्ट्री। आउनुहोस् एकैछिन अब हामी कलङ्कीतर्फ जाउँ। सडकहरू चौडा बनेका छन्, राम्रा छन् सडकहरू, स्तरोन्नति भएको छ। यो पानी पर्ने सिजन भएको कारणले गर्दाखेरि पानी परेपछि हरियाली भएको छ सबतिर।
फास्ट ट्र्याक टनेल प्रयोग गरेर होस् वा ठुला चौडा सडकमा हुइकेर आएर होस्, जेसुकै होस्, जतिसुकै चाँडै आए पनि जब तपाईँ काठमाडौँ छिर्न खोज्नुहुन्छ अनि काठमाडौँको जाम, सडकको टाइँ टाइँ टुइटुइ अनि ट्राफिक नियम अनफलो गर्ने चालकहरू सबैको कारणले ह्यारेस हुँदै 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 फेरि तपाईँ घर पुग्नुपर्ने हुन्छ। यानि कि अहिले यतिखेर हामी कलङ्की चोकमा आइपुगेका छौँ। कलङ्की चोकको यो ग्रिन लाइटमा हामी पास हुनुपर्ने थियो। अपोजिट डाइरेक्सनमा आएर यो रोड क्रस गरेर जाने गाडीहरूले ग्रिन लाइट अवधिभरि रोड क्रस गर्दै अनि हामी फेरि रेड लाइटमा पऱ्यौँ। अब यो ट्राफिकले याद गरोस् यी कुराहरू चाहिँ। कलङ्की चोकको यो ट्राफिक लाइटमा हामी रोकिएका छौँ। कलङ्कीबाट हामी सातदोबाटोतर्फ जाने हो। सातदोबाटोतर्फ जाँदाखेरि खुल्यो खुल्यो। अब हामी अगाडि बढ्छौँ। मालवाहक ट्रक, त्यसै गरी मालवाहक गाडीहरू अझ पनि दाहिनेतिर पास भइ नै रहनु भएको छ। युटर्नदेखि लिएर भएभरका सबै नियममा चाहिँ अब त्यहाँ नगर्नु है भनेर लेखाएको छ, तर अब ड्राइभरहरूले गरिरहनु भएको हुन्छ। नियम कानुन तोड्ने भनेकै नेपाली सडकमा हो क्या। विदेशमा तोड्न त सक्नु नि पऱ्यो, आँट पनि हुनु पऱ्यो नि। तर विदेशको सडकमा फेरि नीति नियम कायदा कानुन चाहिँ नेपाली ड्राइभरहरूलाई सिकाउनु पर्दैन अरे, आफूले आफू जान्दछन् रे। आफ्नो देशमा आएपछि मात्रै किन यसो गर्ने होला। अब यो हामी कलङ्कीको अन्डरपासको माथिबाट राइट टर्न गरेर सातदोबाटोतर्फ जाँदैछौँ, अझ भनौँ बल्खुतर्फ जाँदैछौँ। मालवाहक ट्रक हाम्रो अगाडि छ, यो ट्रकको पछाडि हामी लाग्नुपर्छ। काठमाडौँ आइपुग्यौँ। कस्तो लाग्यो सडक? नेपालको रोड देखेर यहाँहरूलाई कस्तो लाग्यो लेख्न नभुल्नुहोला। विदेशमा बस्नुभएका मित्रहरूलाई पनि देश देखेर खुसी लाग्यो होला। प्रगति भइरहेछ। अघिल्लो सरकारले सुरुवात गरेको कामलाई यो सरकारले पनि निरन्तरता दियोस् राम्रा प्रोजेक्टहरूलाई। यो चाइनाले बनाइदिएको सडक सिद्धियोस् चाँडै। अब चक्रपथ बन्दाखेरि चाहिँ कलङ्कीबाट चाबेल कोटेश्वरसम्म ल्याइ पुर्याउनुपर्छ। कोटेश्वरदेखि कलङ्कीसम्मको भाग बनिसकेको छ। चाँडोभन्दा चाँडो सहज रूपमा जनताले सडक प्रयोग गर्न पाउन्, यही कामना। देब्रेपट्टि साइडमा भाटभटेनी, कलङ्की भाटभटेनी छ। आजलाई भने चाहिँ यो यात्रा यति नै। चौडा सडकमा गुड्न पाएको खुसियाली छुट्टै महसुस छ। हस्त भ्लग नेपाल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूको सुझाव सल्लाह लेख्न नभुल्नुहोला। आजलाई भने चाहिँ म सन्तोष भट्टराई भ्लग नेपालबाट बिदा चाहन्छु। यो सडक यात्रा तपाईँ हाम्रो कायमै रहनेछ। हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला। नमस्ते, शुभ पल, शुभ समय।